ल गाइस, सबैजनालाई नमस्कार, welcome, स्वागत छ हाम्रो फेरि पनि नयाँ भ्लगमा। जोडिनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई स्वागत छ। ग्रेट फ्युचर टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै सहकार्य गर्ने मनोबल लिएर अगाडि बढ्नुहोला भन्दै आजको बिहानीको हाम्रो भ्लग सुरु भइ नै सकेको छ। अब आज चाहिँ हामी मतलब हामी नभनौँ, म भनौँ है, हामीलाई मतलब ममा पुर्यो है त। अब सर अब खेती किसानीको छोरो भए पछाडि खेती किसानी नगरिकन हुँदैन। खेती किसानी भनौँ या कृषि क्रान्ति भनौँ। ल फाइनली गाइस भेट भयो, फाइनली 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 केटा हो। ओ सल्लै, ओ सल्लै, सल्लै कहाँ गयो यो घरको मान्छे? हरायो यार, सल्लै नै हरायो। ल के गरेको त्यहाँ एक्लै जङ्गलमा? खा है स्यालले। हजुर ए के छ अनि आज हालखबर? कता मेलापात छैन? ए ल ठिक छ, म चाहिँ यसो खेत खन्नतिर लागेको हो सानलाई। हजुर बन्दुक भिर्नु पऱ्यो नि, अब गोलीगट्टा चलाउनु बेला भयो। अब एक नाले बन्दुक बोकौँ भने छैन, हाइट छैन, हाइट पनि छैन, फाइट पनि छैन। अब यी हिलोमा फाइट खेल्नको लागि गइयो। अब दुश्मनसँग फाइट खेल्ने बन्दुक बोकौँ भने छैन, आँट छैन, हिम्मत छैन, हाइट छैन, फाइट छैन। अनि अब एउटा यस्तो बोको अनि गयो हिलोमा फाइट खेल्नलाई। होइन अहिले त नरोप्ने, यता माइजूको त्यहाँ आली लाउनु छ हौ आज, त्यही भएर हिँडेको मासाललाई। लगाए सबैजनाले हामीलाई अब म तपाईँहरूलाई डेली भ्लगमा 2 दिन 3 दिन 4 दिन 4 दिनमा एउटा एउटा भिडियो लिएर आउने छु। तर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, कहिले खेत खनेको, कहिले बाइकमा कुदेको, कहिले हो तलतिर कुखुरा खोरतिरको, कता कताको भिडियो लिएर आइराख्ने नै छु। तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा साथ दिनुहुन्छ भन्ने मलाई आश राखेको छु है त। सबैजनाले कमेन्ट गरिदिनु होला। अनि यहाँनिर अब गोलीगट्टा भन्ने बित्तिकै मलाई एउटा याद आयो। गोलीगट्टा अब हाम्रो हाइट छैन, हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, हाइट पनि छैन, फाइट पनि छैन। अनि नभए पछाडि हाम्रो यो गोलीगट्टा यस्तो छ। गोलीगट्टा भनेको यो ट्याक्क जाने हिलोमा फाइट खेल्ने हो है। हाम्रो चाहिँ क्षमतै छैन, त्यही हो क्षमता, पढाइ छैन, हाइट छैन, फाइट छैन। ल धन्यवाद। तिम्रो त्यो बासना चल्यो रे हावाको लहरसँगै उडिरहन मन। पत्तो छैन, मेलो मेसो केही छैन। मैले चाहिँ ब्यागबाट मात्रै भिडियो बनाइरहेको अवस्थामा अहिलेपट्टि मैले आवाज मात्रै दिइरहेको छु है त। म चाहिँ अहिले अब बिहान 8 बजिसक्यो। अब म चाहिँ अब यो खेतबारीतिर यसो आली लाउने काम, आली खन्ने काम, अब यतातिर चाहिँ फापर पाकिसक्यो, यो काट्नुपर्ने हुन्छ है। यता हुँदी अब तलतिर यतै बाँझो छ, अब यसलाई बाँझो जोतेर यो आली भित्ता गर्नुपर्ने हुन्छ। अब तिम्रो त्यो अनि अब नगरिकन हुँदैन है त। एउटा कथा छ, एउटा कविता छ, कसले पढ्नु भएको छ कि छैन होइन। सानो छ खेत सानो छ बारी साह्रै छ जहान, सानो छ खेत सानो छ बारी साह्रै छ जहान, जीवन धान गर्नु नै पर्ने उकाली ओह्राली भन्ने एउटा कविता छ। मैले ठ्याक्कै बिर्सेँ अहिले, बिहान बिहानै बिर्सेछु, फुल भन्नुपर्ने थियो होइन। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान गर्नु नै पर्ने उकाली ओह्राली भन्ने एउटा कविता। तपाईँहरूले कवितामा मात्रै सीमित होइन कि त्यो लेख्ने त्यो अक्षर अक्षरको एउटा एउटा त्यो एउटा एउटा शब्दमा तपाईँहरूले खोज्नुभयो भने त्यहाँ जीवन अवश्य पनि छ है त गाइस। ल ल हाम्रो चाहिँ गाइस हेर्नु होला, खेत खन्ने कार्यक्रम भइरहेछ सर, खेत खन्ने कार्यक्रम भइरहेछ यहाँ बारीमा। चट्ट हेर्नु होला, सबैजनाले कमेन्ट गरिदिनु होला। गाइस सबैजनालाई welcome, स्वागत छ। अहिलेको मौसम एकदमै ताजा र सफा अनि एकदमै घमाइलो छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो चाहिँ दमक सेतुमारीको पल्लो छेउको, यो हाम्रो चाहिँ घोगाना खोलाको अपोजिट साइडको खेतबारी छ। देख्न सक्नुहुनेछ सबैजनाले। मकै पनि राम्रो राम्रो छ। यो त शीतल छ बाँसघारी।
सबैजनालाई welcome, स्वागत छ। अनि हाम्रो आजको काम चाहिँ भनेको यता साइडमा थियो। यो साइडमा हामीले चाहिँ आली बाँध्ने कार्यक्रमलाई चाहिँ आज निरन्तरता दिएर चाहिँ हामीले अहिले लगभग 1 बज्न लागेको छ। सकेर हामीले सकेर चाहिँ म छुटिँदैछु, अहिले चाहिँ घर जाँदैछु। मेरो घर चाहिँ भनेको तपाईँको यो सिधा बाटोबाट यस्तो घुमेर उता जानुपर्ने हुन्छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनाले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो गेट फ्युचर टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ नजारा दामी छ है त। ल भ्यू पनि दामी छ। अनि यहाँ खोलामा आइपुगेको छु। यो चाहिँ खोला पछि बढ्छ है त। यो खोलामा चाहिँ पछि खतरै खोला बढ्ने भएको कारणले गर्दा यो पुल बनाउनु पर्ने अवस्था छ। यो पुल चाहिँ बनाउनु पर्ने मेरो देख्ने मेरो देखाइ चाहिँ यो छ है त। यहाँनिर पुल बनाउनु पर्ने छ कि बाटो हो परसम्म पानी त परसम्म पानी जाँदैछ। यो खोला बढेपछि यहाँबाट तर्न गाह्रो हुन्छ अहिले चाहिँ है त। ल अब सबैजनाले हेर्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो मजाले सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकलाई पनि पछ्याउनु होला, युट्युबलाई पछ्याउनु होला। सबैजनालाई धन्यवाद।